म झाँक्री नै छुट्टै किसिमको हो क्या।
हजुर।
म कस्तो झाँक्री हो भने नि, अरू जस्तो चामल हिँ गर्ने क्या, अनुहारबाट जोखाना हेर्छु म क्या।
हजुर।
फेस सेलेक्ट गरेर आइटक गर्छु म, स्क्यान गरेर हेर्छु म, आँखा जुदाएर मात्रै जोखाना हेर्छु म।
हजुर।
मैले उपचार गर्दा नि आँखा जुदाएकै हुन्छ, मैले आँखा जुदाएरै हेर्छु म।
यो मान्छेलाई के लागेछ, कस्तो लागेछ, आँखा जुदाएपछि? हजुर।
यस्तो धेरैमेरै लागेको त आँखा जुदाउँदै जाति भएर जान्छ मान्छे। कुनै झाँक्रीदेखि डर छैन, कोही आउँछ र म जान्दिनँ कि भन्दिनँ क्या। मैले लगाएको मोहनीको मान्छेलाई टाउको दुख्छ भने जिम्मेवारी म हुन्छु नि फेरि।
टाउको समेत दुख्दैन,
टाउकोसम्म दुखेछ भने जिम्मेवारी म।
टाउको दुख्दैन मान्छे।
मैले हुन्छ भनेपछि कागज गरेर गर्छु क्या काम, कागज।
हजुर
अरू जस्तो हुन्छ हजुर भन्ने होइन क्या।
हजुर।
म बजारमा मास्क लगाएर लुकेर हिँड्ने झाँक्री होइन म।
खुलेर छाती फुल्याएर हिँड्नुहुन्छ
म च्यालेन्ज गरिरहेको छु, ओपन च्यालेन्जमा मन्त्र चलाउने मान्छे हो क्या म।
ओपन च्यालेन्जमा।
च्यालेन्ज गरेर मन्त्र चलाउँछु म, अरू जस्तो झिली झ्याम्टा भिरेर लाउँदिनँ म, गर्दिनँ क्या, त्यस्तो छैन क्या।
हा हो, त्यो फार्ती फुर्ती छैन,
म नर्मल ड्रेसको हो म क्या, नर्मल। तन्त्र मन्त्र विद्या मसँग छ, कोहीसँग डराउँदिनँ म। च्यालेन्ज हो मेरो यो चाहिँ फेरि।
कसैले नसकेको हजुर कहाँ आयो भने चाहिँ त्यसको चाहिँ ग्यारेन्टी दिएर उपचार गर्न सक्नुहुन्छ।
अन्तिम विकल्प म हो, अन्तिम विकल्प म। अहिलेसम्म त्यही उपचार भइरहेछ। ग्यारेन्टी ल्याब चलाएर हुन्छ उपचार चाहिँ फेरि, ल्याब चलाएर हुन्छ 100%।
ल्याब चलाएर 100%। अनि भएन भने के गर्नुहुन्छ
हुँदैन भने एकचोटिबाट हुँदैन भनिदिइहाल्छु म।
सुरुमै?
हुँदैन भने एकचोटि हेरेपछि मबाट हुँदैन भनेर पठाइदिन्छु म।
जस्तो कि तपाईँको उपचारको प्रक्रिया चाहिँ के हुन्छ गुरु?
उपचार प्रक्रिया, बिरामी आयो म हेर्छु उसलाई, जोखाना हेर्छु के हो उमेर उसलाई, बिरामी के हो म छुट्याइदिन्छु उसलाई।
सुरुमा बिरामी आयो, के गर्नुहुन्छ? जोखाना हेर्नुहुन्छ? हजुर हजुर
छुट्याइसके पछाडि मबाट हुन्छ भने प्रक्रिया सुरु हुन्छ। उसलाई चलाउने हो कि कमाउने हो कि केही राखेर सारिदिने हो कि अन्चै पन्चै गरिदिने हो कि न एकैचोटि फुक्दा जाति हुन्छ कि त्यहाँबाट सुरु हुन्छ।
हजुर।
हजुर, पैसा हुनेले मात्रै उपचार गर्ने ठाउँ र पैसा नहुनेले उपचार गर्ने हो धामी झाँक्रीको ठाउँमा। पैसा नहुने मान्छेले नै उपचार गर्ने ठाउँ हो क्या यो।
भनेपछि तपाईँ कहाँ उपचार गर्न आउँदाखेरि पैसाको जरुरी पर्दैन,
पैसा नभए नि उपचार हुने ठाउँ हो यो।
पैसा परेन,
परेन
खाली हात टक्क आउने, गुरु कहाँ आउने।
आउँदा पनि हो उपचार हुन्छ, जोखाना हेरिदिन्छु म।
हजुर।
अब केही सामान किनेर सार्नु पऱ्यो भने कति लाग्छ उहाँले किन्ने हो, मलाई दिने होइन पैसा क्या, उहाँ आफै किनेर ल्याउने हो, बराबरी हो।
सामान किनेर, पूजा सामग्री।
मैले किन्दा नि उसलाई त्यति पूजा सामग्री मलाई 5 रुपियाँ लियो भने भक्तजनले 5 रुपियाँ लिन्छ, मलाई 4मा दिँदैन पसलेले, 5को 5 लिन्छ नि त, जसले किने नि हो लेखिदिन्छु म, किनेर ल्याउने लेखिदिन्छु, उहाँले किनेर ल्याउने।
हजुर हजुर। हो। हजुर। यो सामान ल्याउनुहोस् भनेपछि त्यो लिएर आएपछि प्रश्न पार्नुहोस् है। फेरि यहाँ धेरै धामी झाँक्रीहरूले चाहिँ क्यामेरा अगाडि चाहिँ यसो भन्ने, पछि पैसा माग्ने भन्ने पनि आएको छ।
प्रश्न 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 भनिदिइरहेको छु म तपाईँलाई। होइन होइन, त्यस्तो रेकर्ड कहीँ छ भने लिएर आउनु न, यो झाँक्रीले यसो भन्नु भन्ने कोही मान्छे लिएर आउनु न, मबाट।
फेरि
मोहनी लाउँछु।
मोहनी लाउनुहुन्छ। अहिलेसम्म कति लाउनु भयो?
अहिलेसम्म मैले मोहनी 1139 जना जति होला,
1149 जनालाई मोहनी लाउनु भयो,
39, 1139, 3-4 जना बाँकी छ, हजुर बाँकी चाहिँ छ, काम हुँदैछ।
अझै बाँकी। अन्त 1149 जनामा कतिजना सक्सेस हुनुभयो?
3 जना फेल भएको छ, 3 जना फेल, 3 जना चाहिँ फेलै भएको छ।
जम्मा 3 जना फेल, अरू सब पास। त्यो 3 जना कसरी फेल भयो भनिदिनुहोस् त्यो पनि।
3 जना फेल पनि यसका विविध हुन्छन्। मोहनी कसलाई लाउने र कसलाई नलाउने भन्ने हुन्छ क्या।
हजुर
मोहनी कसलाई लाउने हो भने नि बिहा भइसकेर
हजुर हजुर
बुढाबुढी बच्चा हुन्छ, बुढाले छोड्न खोज्यो बुढीले छोड्न खोज्यो भने त्यसलाई लाग्छ।
हजुर हजुर।
कोही मान्छेले कसैलाई मन परायो मोहनी लगाइदिनु गुरु भनेर मन लाग्दैन, लाग्दैन।
लाग्दैन भन्छ गुरु फोटोबाट।
लाउने त फोटैबाट लाउने हो हजुर, फोटैबाट विदेशतिर पनि फोटैबाट लाउने हो।
हजुर
रियल मान्छे त आउँदै आउँदैन मोहनी लगाइदिने, फोटैबाट।
हजुर। एक पक्ष त आउँछ, दुई पक्ष त आउँदैन, आउँदैन।
एक पक्ष आउँछ दुई पक्ष त आउँदै आउँदैन, आउने नै एक पक्ष हो, फोटैबाट हो हुने त, तर लाग्न चाहिँ लाग्छ, लाग्न चाहिँ लाग्छ।
हजुर हजुर हजुर। लाग्न चाहिँ लाग्छ। हजुरले पनि लाउनुहुन्छ।
लगाइरहेको छु,
कोही मान्छे विदेशमा हुनुहुन्छ, केही आपद विपद अप्ठ्यारो पऱ्यो भने फोटोबाट पनि मोहनी लगाए त
पऱ्यो भने लाइन्छ, लाइन्छ। अघि भर्खर तपाईँले हेर्दै हेर्दै त उहाँको मोहनी नै हो, मोहनी नै हो।
हो। देखेँ मैले,
अब तपाईँले हेर्दै हेर्दै उसको मोहनी कम आए पनि ऊ पछिल्लोको मोहनी नै हो, मोहनी नै हो।
हेर्दा हेर्दै कमाउनु भयो तपाईँले, मोहनी नै हो, मोहनी बिग्रियो।
मोहनी बिग्रियो, उमेर अवस्था हेर्नु, अब त्यस्तो पनि मोहनी लगाइदिनु पर्ने हुन्छ क्या।
अनि मोहनी त अलिकति डेन्जर चिज पनि भन्छ नि, एकचोटि लगाएपछि फेरि फुकाइँदैन गुरुले भने, झाँक्री गुरु अथवा जसले लगायो त्यसले फुकाइँदैन भने त्यसको असर चाहिँ पछि मान्छे बौलाएर हिँड्छ, पागल भएर हिँड्छ भन्ने छ नि गुरु।
होइन, त्यसको सिस्टम हुन्छ, पागल हुँदैन क्या।
हजुर
कसरी पागल हुन्छ? पागल केही पनि हुँदैन, त्यसलाई टाउको पनि दुख्दैन।
हजुर।
धेरै किसिमका हुन्छन् मोहनी, कुन लाउने भन्ने आफूले चुज गर्ने हो कि आफूले छान्ने हो।
तपाईँले लाउने मोहनी चाहिँ कुन किसिमको भनिदिनुहोस्?
हामीले लाउने दन्ते मोहनी, हेर्दै हेर्दै दन्ते मोहनी हाँसे कि फसी दन्ते मोहनी लाउने हो, मुसुक्क हाँसेर लाउने हो मोहनी,
हेर्दा हेर्दै दाँत देखायो मान्छे फस्यो, हाँसे कि फसी, फोटोको दाँतले पनि भुसुकै मुसुकै भुसुकै।
मुसुक्कै क्लियर चाहिन्छ अनुहार, त्यसरी लाउने हजुर।
हजुर
बान त सके हान्दा हुन्छ त म भनिरहेको छु, सके मलाई हान्दा हुन्छ, आउँछ बान नआउने होइन।
हजुर हजुर
बान त अब तान्त्रिक विषयमा मन्त्र चलाउने कुरा हो, कसको मन्त्र कति भन्ने हुन्छ होइन।
हजुर हजुर।
तन्त्र मन्त्रमा हानबान आउँछ, आउँछ, आएको छ, आउँछ, तर त्यस्ता बानले केही पनि गर्दैन क्या।
आउँछ। हजुर। तपाईँलाई आएको छ कि छैन? त्यो आयो भने के हुन्छ गुरु?
बान लाग्यो भने झाँक्री ढ्याङ्ग्रो ठोक्रो पर्लक्क मर्छ क्या, फ्याक्लक्क रगत छातेर भर्लक्क मर्छ। तान्त्रिक विषयमा यो के हुन्छ भन्नुहुन्छ भने बत्ती खाइन्छ नि, अरू सर्वसाधारण अब देउता नआउने मान्छे चाहिँ मरेपछि दाग बत्ती दिन्छ, मोहामा आगो हो।
हजुर हजुर। हजुर हजुर
झाँक्रीले चाहिँ म अब बत्ती खाएपछि म मरेँ भनेर जीवन सुम्पेर बत्ती खाएको हो क्या। देख्नुहुन्न कोही कोही बेला टिकटकतिर डम्फु बजाए जसरी खुट्टो उचालेर नाच्दैन देब्रे, त्यो देउतै आएको छैन भन्नु न, त्यसरी बुझ्नु न।
हजुर।
झाँक्री घुम्ने नै दाहिने हो नि, झाँक्री कहिले देब्रे घुम्छ? त्यसरी बुझ्नुपर्छ क्या।
ए देब्रे घुम्नेसँग चाहिँ यो छैन।
सदुपयोग गर्नु पर्यो, मलाई के आयो र म को हो भनेर चिन्नु पर्यो क्या, त्यसलाई झाँक्री भनिन्छ।
दर्शकबिन, यति बेला हामी कपन खरीबोटमा छौँ र यहाँ एकजना गुरु, तान्त्रिक गुरु तपाईँले दृश्यमा देखिरहनु भएको छ, गोविन्द बुढाथोकी हुनुहुन्छ। आज उहाँसँग हामी के कुराकानी गर्नेछौँ। गुरु, यहाँलाई कार्यक्रममा स्वागत छ।
जय शम्भो, हर हर महादेव।
के हो गुरु, अब आजकल होइन यो श्रावणको महिना पनि छ होइन, कसरी चलिरहेछ तपाईँको दिनचर्या?
दिनचर्या यस्तै अब आउने भक्तजनहरूमा अब यस्तै सेवामा चलिरहेछ हजुर, सेवामै चलिरहेछ।
सेवामै कसरी उपचार गराइरहनु भएको छ? जस्तो कि कतिको भिडभाड छ बिरामीहरूको यो श्रावण महिनामा त अलिकता भूत प्रेतले दुःख दिन्छन् भन्ने खालको एउटा पुरानो भनाइ पनि छ।
पुरानो भनाइअनुसार साउन महिनामा चाहिँ तीर्थव्रत धाम जाने हो खास गरी, तर म चाहिँ अब आउने भक्तजनहरूलाई सेवा दिँदै व्यस्त छु म।
हजुर हजुर। यो चाहिँ देउता भाषिनी अनि त्यसपछि के अरे भूत प्रेत चाहिँ उक्सिनी भन्ने खालको एउटा भनाइ पनि छ नि त होइन गुरु?
देउता भाषिने भन्ने होइन, यो हाम्रो बोन धर्ममा चाहिँ के छ भन्नुहुन्छ भने हामीले चाहिँ देउतालाई गुफा राख्छौँ।
हजुर हजुर
हामी आफ्नो विधि विधान अनुसार झाँक्री बसेर अब बर्खा मासो साउन भनेको अनि देउतालाई चाहिँ गाह्रो हुन्छ साह्रो हुन्छ भनेर हामी चाहिँ विधि विधानमा गुफा राख्ने चलन छ खास गरी पुरानो परम्परा अनुसार, हाम्रो धर्म संस्कृति अनुसार।
हजुर हजुर हजुर।
तर पनि अब गुफा राखे पनि आउने भक्तजनहरूलाई सेवा त दिन पर्यो, अनि सेवामै निरन्तर छु हजुर।
होइन, अलिकति मन्त्र पनि लाग्दैन यति बेला देवदेवता भासिएको बेला भन्ने पनि चलन छ। तपाईँले कसरी गर्नुहुन्छ गुरु, यो भक्तजनहरूलाई कसरी मन्त्र तन्त्र लगाइरहनु भएको?
होइन, चलनको त कुरै भन नि हजुर, यो तन्त्र मन्त्र हुनु पर्यो जतिखेर नि लाग्छ।
हजुर।
के तन्त्र मन्त्र साउनमा नलाग्ने भन्ने हुन्छ र? महिना हेरेर तन्त्र मन्त्र लाग्ने हो र? यो जतिखेर नि लाग्छ, मन्त्र हुनु पर्यो नि।
होइन, कतिपय गुरुहरूले यसो पनि भन्नुहुन्छ, यो श्रावणमा अलिकति उपचार गर्दाखेरि ठ्याक्कै हाम्रो मन्त्र लाग्दैन होइन, कहिलेकाहीँ मलमासको बेलामा पनि लाग्दैन होइन, यस्ता यस्ता कुराहरू पनि सुन्नमा आउँछ क्या गुरु।
लाग्छ लाग्छ लाग्छ। मला मास, अन्धा मास, के के मास हुन् सबैमा बाह्रै मासमा मन्त्र लाग्छ, जान्नुपर्छ, जतिखेर नि लाग्छ।
जो सच्चा एकदम साँचो दैविक शक्ति चाहिँ जिउमा चढेको हुनु पर्यो।
दैविक शक्ति साँचो हुनु पर्यो, राम्रो चलाउनु पर्यो, मन्त्रतन्त्र हुनु पर्यो, जतिखेर पनि लाग्छ।
हजुर। तपाईँले यसो भन्दै गर्दाखेरि गुरु होइन, सबैको अब विभिन्न किसिमको गुरुहरू होइन, विभिन्न किसिमको चाहिँ देवताहरू चढेका हुन्छन्। कसैलाई बनझाँक्री होइन, कसैलाई भुइँफुट्टा, कसैलाई के भन्छन् होइन। ठ्याक्कै हजुरलाई चाहिँ हजुरको शिरमा जुन बास गर्नुभएको चाहिँ कुन देवताले हो?
मलाई सुन झाँक्री, सुन झाँक्री
सुनझाँक्रीले। यो सुनझाँक्री भने अलिक अचम्म पनि लाग्यो गुरु, कस्तो यो बनझाँक्री भने जस्तै हो कि अरू फरक छ कि के हो?
यो एउटै हो, दाजुभाइ हो, सात भाइ मध्येको दाजु सुन झाँक्री हो।
हजुर हजुर।
अनि अचम्म मान्नु पर्दैन, सुन झाँक्री हुन्छ।
सुनझाँक्री लागेको।
हजुरले सोध्नु न, रिसर्च गर्नु हुन्छ, सुन झाँक्री, सुन झाँक्री हुन्छ।
ए ए ए। अनि जस्तो कि हजुरलाई यो कति वर्षको उमेरमा कसरी चाहिँ तपाईँको एउटा शिरमा चाहिँ यो सुनझाँक्रीले बास गर्नुभयो त?
मलाई सानै उमेरदेखि, बच्चै उमेर 7 वर्षदेखि, बच्चैदेखि म बच्चैदेखि
कति वर्षको? 7 वर्षदेखि तपाईँलाई सुनझाँक्रीले चाहिँ बास गर्यो तपाईँको शिरमा।
बास गर्यो, बच्चैदेखि हो म।
कसरी थाहा भयो तपाईँलाई मलाई सुनझाँक्री लागेको रहेछ भन्ने पनि त एउटा थाहा नहोला नि त पहिला त।
होइन, थाहा पछि हुन्छ, त्यति हेर्दा बच्चैमा सुन झाँक्री लागेको छ भने त कहाँ थाहा हुन्छ र, पछि थाहा हुन्छ।
हजुर
अम्पन कम्पन आउँछ, बोली फुट्छ, त्यसले आफ्नो काँटा गइरहनु भन्छ।
हजुर।
त्यसले भन्ने बेलामा यतिखेर मैले छोएँ, यस्तो छायामा छोएँ, यता जाँदा छोएँ, यो हो मेरो वासस्थान, यहाँ छ थान, यहाँ छ मन्दिर भन्छ नि त उसले, बताउँछ वृत्तान्त
तपाईँलाई चाहिँ कुन बेलामा कुन ठाउँमा कसरी छोएको रहेछ त्यो पनि भनिदिनुहोस् न गुरु।
भन्छ। मलाई चाहिँ घरको पूर्वपट्टि हाम्रो एउटा चाहिँ नागथान, नासपाती, नासपाती थाहा छ तपाईँलाई?
हजुर। नागको थान, नासपाती थाहा छ, स्याउ नासपाती किन थाहा नहुनु?
नासपातीको बुटो छ, त्यहाँ चाहिँ एउटा ठुलो ढुङ्गो छ, त्यहाँ हाम्रो नागथान पनि छ।
हजुर हजुर हजुर
त्यहाँ चाहिँ मैले गोठ बनाउने क्रममा गाउँघरतिरको मान्छे म, नसपति चाहिँ रुखमा चढेर चाहिँ खाँबो काटेको थिएँ, त्यो बेलादेखि छोछ मलाई।
हजुर। नासपातीको हाँगो काट्दाखेरि
त्यो बेलामा छोछ, बच्चैमा केटाकेटी हुँदैन बोटमा।
भनेपछि फलफुलको बोटमा बस्न रुचाउनुहुन्छ सुनझाँक्री।
सुनझाँक्री फलफुल अब भिर पहरामा ट्याप्पै त्यहाँदेखि चाहिँ त्यहाँ भएपछि म बेहोस भएँ।
तपाईँलाई ट्याप्पै समाउनु भयो। अनि के भयो गुरु त्योभन्दा पछाडि? ती रुखमै
अब बेहोस भएछु म भनौँ न, त्यतिखेर म केटाकेटी के थाहा, रुखबाट झरेर लडेर म लडेर रुखबाट मलाई फ्यालिदियो त्यहाँ तल ढुङ्गामाथि फ्यालो, ढुङ्गामाथि फ्यालेपछि म बेहोस भएँ।
बेहोस हुनुभयो कि भुइँमा ओर्लेपछि? रुखबाट लड्नुभयो, बेहोस हुनुभयो। अह।
म 72 घन्टा लगभग म बेहोसिँदा मलाई अब कम्पन चढ्यो भनौँ न, मलाई कम्पन चढ्यो।
हजुर हजुर
कम्पन चढिसकेपछि अब चलाउँदै जाँदा थाहा भयो कि मलाई अब झाँक्रीले छोयो भन्ने कुरो मैले पत्तो पाएँ हजुर।
हजुर।
कम्पाउन्ड चढेपछि चाहिँ बल्ल तपाईँलाई थाहा भयो।
मैले थाहा पाएँ।
अनि गुरु जस्तो कि तपाईँ यसरी होइन यो एउटा तपाईँको एउटा आश्रम होइन एउटा आसन खोलेर बस्नु भएको चाहिँ कति वर्ष भयो?
यो बसेको त धेरै वर्ष भयो हजुर, हाराहारी म 14-15 वर्ष, 15 वर्ष।
14-15 वर्ष भयो।
यहाँ चाहिँ 5 वर्ष भयो कपन खरीबटमा चाहिँ।
कपन खरीबोटमा चाहिँ 5 वर्ष भयो। योभन्दा अगाडि कहाँ हुनुहुन्थ्यो?
योभन्दा अगाडि म कागेश्वरी।
कागेश्वरी हुनुहुन्थ्यो है।
हजुर
ठ्याक्कै तपाईँलाई अब भनिदिनुहोस् कि होइन, अब जस्तो कि अब तपाईँ जस्तो एउटा शक्तिशाली एउटा तान्त्रिक गुरु कहाँ त होइन धेरै भक्तजनहरू तपाईँको धेरै भक्तहरू जोडिन आउन सक्नुहुन्छ, बिरामीहरू पीडितहरू जोडिन आउन सक्नुहुन्छ होइन, तर तपाईँले गर्ने चाहिँ ठ्याक्कै उपचार चाहिँ के के हो गुरु?
आउनुहुन्छ, धेरै आउनुहुन्छ। हजुर मैले गर्ने काम्ने छोप्ने बरबराउने, हस्पिटल जाँदा जाँदा जाति नभएको रोग पत्ता नलागेको, हातखुट्टा खाने झमझम हुने, जिउ भारी हुने, अब काम्दा काम्दा धेरै ठाउँमा गएर रोग पत्ता नलाग्ने के हो भन्ने छुट्याउन नसकेको, अब आधी उमेर जति कामिसकेको के हो भन्ने पत्ता नलागेको, एकदम सुकेर गएको मान्छे कालो भएको, एकदम सुकेर कालो हुन्छ नि, हस्पिटलमा रोग केही छैन भन्ने झिझी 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 हुने, अनि आधी देउता आएर चाहिँ अब यता न उता बिचको हुने, एकचोटि देउताले आएर चाहिँ अब के हो भन्ने पत्तो नलागेको, अब कसैलाई आधी झाँक्री भनिन्छ, देउता पनि आएको बत्ती पनि खाएको तर विधि विधान थाहा नभएको, अब कोही मान्छेकामा साँच्चै अब देवी देउतालाई नै छोएको, देवी देउतालाई नै बास गरेको, कसैले मसान भन्दै त्यसलाई बिगारिदिएको, कुनै माता झाँक्रीहरूले कुट्छन् पनि त्यस्तो कुटेर बिग्रिएको, त्यस्तो उपचार हुन्छ मसँग।
हजुर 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 कल्टो हजुर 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 कसैले नसकेको हजुर कहाँ आयो भने चाहिँ त्यसको चाहिँ ग्यारेन्टी दिएर उपचार गर्न सक्नुहुन्छ
अन्तिम विकल्प म अहिलेसम्म त्यही उपचार भइरहेछ। ग्यारेन्टी ल्याब चलाएर हुन्छ उपचार चाहिँ, फेरि ल्याब चलाएर हुन्छ 100%।
ल्याब चलाएर 100%। अनि भएन भने के गर्नुहुन्छ गुरु
हुँदैन भने एकचोटिबाट हुँदैन भनिदिइहाल्छु म, हुँदैन भने एकचोटि हेरेपछि मबाट हुँदैन भनेर पठाइदिन्छु म।
सुरुमै? जस्तो कि तपाईँको उपचारको प्रक्रिया चाहिँ के हुन्छ गुरु?
उपचार प्रक्रिया, बिरामी आयो म हेर्छु उसलाई, जोखाना हेर्छु के हो उमेर, उसलाई बिरामी के हो म छुट्याइदिन्छु उसलाई।
सुरुमा बिरामी आयो के गर्नुहुन्छ? जोखाना हेर्नुहुन्छ? हजुर हजुर
छुट्याइसके पछाडि मबाट हुन्छ भने अब प्रक्रिया सुरु हुन्छ। उसलाई चलाउने हो कि कमाउने हो कि केही राखेर सारिदिने हो कि अन्चै बन्चै गरिदिने हो कि न एकैचोटि फुक्दा जाति हुन्छ कि त्यहाँबाट सुरु हुन्छ।
हजुर।
हजुर
कतिपय झाँक्री गुरुहरूले त सबैले त होइन होइन, केही केही यसो सुन्नमा आएअनुसारको केही झाँक्री गुरुहरूले चाहिँ टक्क बिरामी आउनुभयो, पीडित भनौँ न एक किसिमको चाहिँ अलिकता पीडा बोकेर आउनुभयो होइन, शिरदेखि पाउसम्म पहिला चट्ट हेर्नुहुन्छ अरे होइन, हेरेपछि यो मान्छे कतिको खर्च गर्न सक्ने मान्छे है, यसलाई कतिको दोहोएर खान सकिन्छ है भन्ने टाइपको दृष्टिले पनि उसलाई झुलाएर यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर चाहिँ उसँग धेरै पैसाहरू असुलेको भन्ने पनि हामीसँग के के गुनासो आइपुगेको थियो क्या गुरु।
हजुर, पीडित पीडित पीडाइ हो नि बिरामी, त्यस्तो होइन। पैसा हुनेले मात्रै उपचार गर्ने ठाउँ र पैसा नहुनेले उपचार गर्ने हो धामी झाँक्रीको ठाउँमा। पैसा नहुने मान्छेले नै उपचार गर्ने ठाउँ हो क्या यो,
भनेपछि तपाईँ कहाँ उपचार गर्न आउँदाखेरि पैसाको जरुरी पर्दैन,
पैसा नभए नि उपचार हुने ठाउँ हो यो।
पैसा परेन,
परेन
खाली हात टक्क आउने, गुरु कहाँ आउने,
आउँदा पनि हो उपचार हुन्छ, जोखाना हेरिदिन्छु म।
हजुर
अब केही सामान किनेर सार्नु पऱ्यो भने कति लाग्छ उहाँले किन्ने हो, मलाई दिने होइन पैसा, क्या उहाँ आफै किनेर ल्याउने हो, बराबरी हो।
सामान किनेर ल्याउने, पूजा सामग्री, हजुर
मैले किन्दा नि उसलाई त्यति पूजा सामग्री मलाई 5 रुपियाँ ल्यायो भने भक्तजनले 5 रुपियाँ लिन्छ, मलाई 4मा दिँदैन पसलेले, 5को 5 लिन्छ नि त, जसले किने नि हो लेखिदिन्छु म, किनेर ल्याउने लेखिदिन्छु, उहाँले किनेर ल्याउने।
हजुर हो हजुर, यो सामान ल्याउनुहोस् भनेपछि त्यो लिएर आएपछि गुरुलाई स्वेच्छाले केही भेटी राखेको त भइहाल्यो, नत्र यति भन्ने हुँदैन।
छैन भने कहाँबाट ल्याएर दिने? स्व इच्छाले, स्व इच्छा, रेट नभएको झाँक्री म
प्रश्न पार्नुहोस् है फेरि यहाँ धेरै धामी झाँक्रीहरूले चाहिँ क्यामेरा अगाडि चाहिँ यसो भन्ने पछि पैसा माग्ने भन्ने पनि आएको छ फेरि।
प्रश्न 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 भनिदिइरहेको छु म तपाईँलाई। होइन होइन, त्यस्तो रेकर्ड कहीँ छ भने लिएर आउनु न, यो झाँक्रीले यसो भन्नु भन्ने कोही मान्छे लिएर आउनु न मबाट।
होइन, त्यो भन्न खोजेको होइन कि धेरै अरू अरू झाँक्री गुरुहरूले चाहिँ त्यस्तो पनि गर्छन् भन्ने आएको छ होइन।
होइन, विकृति हुन्छ कहीँ भइहाल्छ नि विकृति
अनि गुरु जस्तो कि अब तपाईँले पनि त होइन अब विभिन्न अब धेरै झाँक्री गुरुहरूले चाहिँ अहिले चाहिँ एकदम मोहनी मन्त्रहरू पनि होइन लाउनुहुन्छ भन्ने खालको मार्केटमा छ्यापछ्याप्ती छ, टिकटकतिर हेऱ्यो त्यस्तै होइन, फेसबुकतिर हेऱ्यो त्यस्तै छ।
छ छ छ।
के गुरु तपाईँ चाहिँ कतिको मोहनी मन्त्रहरू तपाईँसँग चाहिँ कतिको छ?
मोहनी लाउँछु हजुर, म लाउँछु लाउँछु, मोहनी लाउँछु।
मोहनी लाउनुहुन्छ? मोहनी लाउनुहुन्छ। अहिलेसम्म कति लाउनु भयो?
अहिलेसम्म मैले मोहनी 1139 जना जति होला,
1149 जनालाई मोहनी लाउनु भयो
39, 1139, 3-4 जना बाँकी छ हजुर, बाँकी चाहिँ छ, काम हुँदैछ।
अझै बाँकी। अनि 1149 जनामा कतिजना सक्सेस हुनुभयो?
3 जना फेल भएको छ, 3 जना फेल, 3 जना चाहिँ फेलै भएको छ।
जम्मा 3 जना फेल, अरू सब पास। त्यो 3 जना कसरी फेल भयो भनिदिनुहोस् त्यो पनि।
3 जना फेल पनि यसका विविध हुन्छन्। मोहनी कसलाई लाउने र कसलाई नलाउने भन्ने हुन्छ क्या।
हजुर
मोहनी कसलाई लाउने हो भने नि बिहा भइसकेर
हजुर हजुर
बुढाबुढी बच्चा हुन्छ, बुढाले छोड्न खोज्यो बुढीले छोड्न खोज्यो भने त्यसलाई लाग्छ।
हजुर हजुर,
कोही मान्छेले कसैलाई मन परायो मोहनी लगाइदिनु गुरु भनेर मन लाग्दैन, लाग्दैन।
लाग्दैन।
मोहनी लाउने होइन।
तपाईँ कहाँ त्यस्तो मान्छे कतिको आउँछन्?
त्यस्तो मान्छे
मलाई फलानु केटी मन पऱ्यो गुरु, मनी लगाइदिइहाल्नु, पछि लाग्ने बनाइहाल्नु भन्ने कतिको आउँछन्?
38% जति आउँछन्, त्यस्तो 38% जति आउँछ।
38%। तर तपाईँले सबलाई फर्काइदिनुहुन्छ,
फर्काउने होइन, हुन्छ भनेर नलाउने हो, त्यो लाउँदिनँ म।
हुन्छ चाहिँ भन्नुहुन्छ।
हुन्छ चाहिँ भन्नु पऱ्यो नि मान्छेलाई, भन्नु भएन। मैले निराशा पारेर पठाउनु भएन, भरम होइन नि, मैले केही एक रुपियाँ लिएको छैन नि त।
त्यो त फेरि भ्रम जस्तो होला नि त, उनीहरूले त विश्वास गर्छन् नि त गुरु।
मैले एक रुपियाँ लिए पो मान्छेलाई भरम परेर मैले ढाँटेँ भन्ने हुन्छ त, त्यो हुँदैन। म प्रत्येक मिडियामा भनिरहेको छु, लिएको छैन मैले, प्रत्येक मिडियामा भनिरहेको छु कि त्यसरी मोहनी लाग्दैन।
ए पैसा चाहिँ लिनुहुन्न? हजुर हजुर
बुढाबुढी रियल हो, उसलाई दुःख भयो, घर परिवार टुट्न आँटो, समस्या पऱ्यो भने मात्र मोहनी लाउने हो।
हजुर हजुर,
मन परेको मान्छेलाई मोहनी जो पायो लाउन मिल्छ र भने मिल्दैन हजुर, लाग्दैन, हुँदैन।
लाग्दैन।
त मन पऱ्यो, उसको नि बुढी छे, मैले मन पराएँ त फलाना केटो मोहनी लगाइदियो हजुर भनेर हुँदैन नि।
हजुर, त्यो सम्भव छैन।
रियलमा दुःख हुनु पऱ्यो, रियलमा गाह्रो मान्छेलाई मात्र लाउने हो क्या यो। जसलाई पायो त्यसैलाई मोहनी लाउँदै हिँड्यो भने त यो त केही पनि लाग्दैन हजुर, त्यो होइन, नहुने कुरो गर्नु हुँदैन नि।
हजुर
लाग्छ फेरि मोहनी, मोहनी सयमा सय लाग्छ नि फेरि, मोहनी लाग्छ नलाग्ने होइन, लाग्छ।
हजुर हजुर,
त्यसका विधि हुन्छन्, पद्धति हुन्छन्, सिस्टम हुन्छन्।
के विधि हुन्छ गुरु, अलिकति जानकारी दिन्न? जस्तो कि अब केही तपाईँको भक्तहरूले चाहिँ होइन त्यस्तै मोहनी लाउनु पाए हुन्थ्यो भनेर आउनुभयो भने?
मोहनी लाउने विधि भक्तहरू चाहिँ मोहनी कस्तो मोहनी हुन्छ भने नि पहिला त्यसको हेरिन्छ, रियल हो कि होइन, लाउन मिल्ने नमिल्ने, साँच्चीकै पीडा हो कि होइन, साँच्चीकै मन परेर मात्रै लाउनु पर्ने हो कि यो त सबै कुरो हेरेर बुझेपछि काम सुरु गरिन्छ हजुर।
हजुर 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 हजुर,
यो त्यत्तिकै होइन होइन गर्ने होइन त्यो
त्यतिकै गरेर हुँदैन गुरु। अनि अब कति अहिले फेसबुकतिर पनि भाइरल छ होइन, अब धेरै चाहिँ फोटोबाट पनि होइन, भिडियोबाट पनि पुरै चाहिँ विदेशमा मान्छे भए पनि मोहनी लागेर पछि लाग्ने लर्को लाग्ने बनाइहाल्नुहुन्छ अरे भन्ने पनि छ। त्यो चाहिँ कतिको सम्भव हुन्छ गुरु फोटोबाट?
होइन, लाउने त फोटैबाट लाउने हो हजुर, फोटैबाट विदेशतिर पनि फोटैबाट लाउने हो।
हजुर
रियल मान्छे त आउँदै आउँदैन मोहनी लगाइदिने, फोटैबाट एक पक्ष आउँछ, दुई पक्ष त आउँदै आउँदैन, आउने नै एक पक्ष हो, फोटैबाट हो हुने त, तर लाग्न चाहिँ लाग्छ, लाग्न चाहिँ लाग्छ।
हजुर, एक पक्ष त आउँछ, दुई पक्ष त आउँदैन, आउँदैन। हजुर हजुर हजुर, लाग्न चाहिँ लाग्छ। हजुरले पनि लाउनुहुन्छ?
लगाइरहेको छु,
कोही मान्छे विदेशमा हुनुहुन्छ, केही आपद विपद अप्ठ्यारो पऱ्यो भने फोटोबाट पनि मोहनी लगायतको
पऱ्यो भने लाइन्छ, लाइन्छ। अघि भर्खर तपाईँले हेर्दै हेर्दै त उहाँको मोहनी नै हो, मोहनी नै हो।
हो, देखेँ मैले,
अब तपाईँले हेर्दै हेर्दै उसको मोहनी नै कम आए पनि ऊ पछिल्लोको मोहनी नै हो, मोहनी नै हो।
हेर्दा हेर्दै कमाउनु भयो तपाईँले, मोहनी नै हो, मोहनी बिग्रियो।
मोहनी बिग्रियो, उमेर अवस्था हेर्नु, अब त्यस्तो पनि मोहनी लगाइदिनु पर्ने हुन्छ क्या।
अनि मोहनी त अलिकति डेन्जर चिज पनि भन्छन्, एकचोटि लगाएपछि फेरि फुकाइँदैन गुरुले भने, झाँक्री गुरु अथवा जसले लगायो त्यसले फुकाइँदैन भने त्यसको असर चाहिँ पछि मान्छे बौलाएर हिँड्छ, पागल भएर हिँड्छ भन्ने छ नि गुरु।
होइन, त्यसको सिस्टम हुन्छ, पागल हुँदैन क्या।
हजुर
कसरी पागल हुन्छ? पागल केही पनि हुँदैन, त्यसलाई टाउको पनि दुख्दैन।
हजुर,
धेरै किसिमका हुन्छ मोहनी, कुन लाउने भन्ने आफूले चुज गर्ने हो कि आफूले छान्ने हो।
तपाईँले लाउने मोहनी चाहिँ कुन किसिमको भनिदिनुहोस् त?
हामीले लाउने दन्ते मोहनी, हेर्दै हेर्दै दन्ते मोहनी हाँसे कि फसी दन्ते मोहनी लाउने हो, मुसुक्क हाँसेर लाउने हो मोहनी,
हेर्दा हेर्दै दाँत देखायो कि मान्छे फस्यो, हाँसे कि फसी? फोटोको दाँतले पनि भुसुकै मुसुकै भुसुकै।
मुसुक्कै क्लियर चाहिन्छ अनुहार, त्यसरी लाउने हजुर।
हजुर, अनुहार क्लियर चाहियो,
मैले लगाएको मोहनीको मान्छेलाई टाउको दुख्छ भने जिम्मेवारी म हुन्छु नि, फेरि टाउकोसम्म दुखेछ भने जिम्मेवारी म।
टाउको समेत दुख्दैन, टाउको दुख्दैन मान्छे।
मैले हुन्छ भनेपछि कागज गरेर गर्छु क्या काम, कागज अरू जस्तो हुन्छ हजुर भन्ने होइन क्या।
हजुर हजुर,
म बजारमा मास्क लगाएर लुकेर हिँड्ने झाँक्री होइन म।
खुलेर छाती फुल्याएर हिँड्नुहुन्छ
म च्यालेन्ज गरिरहेको छु, ओपन च्यालेन्जमा मन्त्र चलाउने मान्छे हो क्या म।
ओपन च्यालेन्जमा।
च्यालेन्ज गरेर मन्त्र चलाउँछु म, अरू जस्तो झिली झ्याम्टा भिरेर लाउँदिनँ म, गर्दिनँ क्या, त्यस्तो छैन क्या।
हा हो, त्यो फार्ती फुर्ती छैन
म नर्मल ड्रेसको हुँ म क्या, नर्मल तन्त्र मन्त्र विद्या मसँग छ, कोहीसँग डराउँदिनँ म। च्यालेन्ज हो मेरो यो चाहिँ।
गुरु।
फेरि धर्ममा विकृति ल्याउन खोजे होइन नि मैले च्यालेन्ज गरेर, कोही गर्छ भने मात्रै त्यसलाई गर्छु भने हो।
तपाईँले यसो भन्दै गर्दाखेरि हजुर हजुर
बोन सनातन धर्ममा म सम्मान गर्छु, सबैले आफ्नो विद्या हुन्छ।
हजुर,
कसैले मलाई च्यालेन्ज गर्छ भने पछि हटेर त डराउने खालको झाँक्री होइन म।
तपाईँहरूको यो जुन तान्त्रिक झाँक्री गुरुहरूले होइन, मैले केही झाँक्री गुरुहरूको पहिला पनि अन्तर्वार्ता ल्याउँदा के लिँदाखेरि के पनि भन्नुभएको थियो भने होइन, हामीलाई रिस्क पनि छ, हामीलाई हामी जस्तै झाँक्री गुरुहरूबाट होइन, अथवा चाहिँ मन नपरेको कोही त्यस्तै उस्तै मान्छेबाट हामीलाई त बाण पनि आउँछ भन्नुहुन्छ, त्यो तपाईँलाई आएको छ कि छैन बाण?
बान त सके हान्दा हुन्छ त म भनिरहेको छु, सके मलाई हान्दा हुन्छ, आउँछ बान नआउने होइन।
हजुर हजुर
बान त अब तान्त्रिक विषयमा मन्त्र चलाउने कुरा हो, कसको मन्त्र कति भन्ने हुन्छ होइन।
हजुर हजुर, आउँछ।
तन्त्र मन्त्रमा हानबान आउँछ, आउँछ, आएको छ, आउँछ, तर त्यस्ता बानले केही पनि गर्दैन क्या।
हजुर, तपाईँलाई आएको छ कि छैन? त्यो आयो भने के हुन्छ गुरु?
बान लाग्यो भने झाँक्री ढ्याङ्ग्रो ठोक्रो पर्लक्क मर्छ क्या, फ्याक्लक्क रगत छातेर भर्लक्क मर्छ। तान्त्रिक विषयमा यो के हुन्छ भन्नुहुन्छ भने बत्ती खाइन्छ नि, अरू सर्वसाधारण अब देउता नआउने मान्छे मरेपछि दाग बत्ती दिन्छ, मोहामा आगो।
हजुर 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 हजुर,
झाँक्रीले चाहिँ म अब बत्ती खाएपछि म मरेँ भनेर जीवन सुम्पेर बत्ती खाएको हो क्या, जीवन सुम्पेको हो, म मरेँ जतिखेर पनि जे हुनसक्छ है भनेर बत्ती आगो, यसै जिम्दामा आगो खाइन्छ त, आगो खाने हो नि त्यो त।
ए हजुर हजुर हजुर, हो,
आगो खाइसके मान्छेलाई के डर?
हजुर,
हान आइ आउँछ बा नआइ आउँछ, सामना गर्न सक्नु पर्यो नि। यसै झाँक्री बनेर हिँडेर हुन्छ?
तपाईँ फर्काइदिनुहुन्छ, जताबाट आयो त्यतै फर्काइदिनुहुन्छ, पर्लकै बनाउँछ।
नफर्काए त जमाना मारिहाल्छ नि मान्छेले, पर्लक्क पार्दैन त बानले। आगो के को लागि खा त मैले? म मरेँ, ज्यान छोडेर खाएको होइन। हानमान सामना गर्न सक्छु, तन्त्र मन्त्र म परिपक्व भयो भनेर आगो खाएको होइन मैले।
हजुर हजुर,
आगो त त्यसरी खाने हो, के अन्धाधुन्दामा आगो च्यास च्याइ पार्ने होइन नि।
तपाईँलाई डर छैन?
विधि पद्धति अनुसार भद्र लक्ष्मी गुरु राखेर आगो खाइन्छ।
हजुर।
म त आगो खाएको मान्छे हुँ, जिम्दै आगो खाएको मान्छे हुँ, केही पनि डर छैन।
अनि गुफा बस्ने भन्ने हुन्छ गुरु, तपाईँ गुफा बस्नुभयो कि भएन?
गुफा बस्ने हुन्छ, कोही गुफा खोलामा गएर बस्दैन, हामी चाहिँ डाँडा गएर बस्छौँ। फेरि हिमालमा गएर, कैलाश पर्वतमा गएर बस्ने हो हामी।
डाँडामा बस्नुभयो। कति वर्ष अगाडि बस्नुभयो कैलाश पर्वतमा?
त्यस्तो डाँडा गएर बस्ने हो, खोला गएर बस्ने चाहिँ मसान हो गएर बस्ने मसान।
बसिसक्नुभयो तपाईँ?
कोही चाहिँ खोला गएर बस्छन् नि, त्यो चाहिँ मसान हो।
त्यो चाहिँ मसान,
हामी चाहिँ डाँडा गएर बस्ने हो क्या।
सुन झाँक्रीहरू चाहिँ डाँडामा।
कैलाश पर्वतमा गएर खेल्ने देउता हो, तिब्बत भोटाङमा खेल्ने देउता हो क्या।
हे हे हे, तपाईँले भनेपछि
म चाहिँ डाँडा खेल्ने मान्छे हो क्या, भोटाङ कैलाश पर्वतमा हिउँमा खेल्ने मान्छे हो म। त्यो खोला गएर गुफा बस्ने होइन म।
हिउँमा गएर बसिसक्नुभयो। अचम्मको शक्ति छ तपाईँसँग भनेपछि,
हुन्छ, सबैसँग हुन्छ नि, मसँग मात्र होइन। सदुपयोग गर्न सक्नु पर्यो, खुल्ला भावना राख्नु पर्यो, लोभ गर्नु पर्ने पाएको हुनु, सबैले देउता मान्छेलाई खुल्ला हुन्छ, सँगाल्न सक्नु पर्यो।
सँगालेर राख्नु पर्यो, नत्र भएदेखि ठेक्न सक्दैन शरीरले।
लथालिङ्गै हुन्छ। त्यो झाँक्री त्यही भएर त झाँक्री देब्रे घुम्छ त, देख्नुहुन्न कोही कोही बेला टिकटकतिर डम्फु बजाए जसरी खुट्टो उचालेर नाच्दैन देब्रे,
हजुर। ए देब्रे नाच्नु चाहिँ त्यो सँगाल्न नसकेकोहरू,
त्यो देउतै आएको छैन भन्नु न, त्यसरी बुझ्नु न। त्यसरी झाँक्री घुम्ने नै दाहिने हो नि, झाँक्री कहिले देब्रे घुम्छ?
ए दाहिने घुम्ने चाहिँ,
त्यसरी बुझ्नुपर्छ क्या।
ए देब्रे घुम्नेसँग चाहिँ छैन।
सदुपयोग गर्नु पर्यो, मलाई के आयो र म को हो भनेर चिन्नु पर्यो क्या, त्यसलाई झाँक्री भनिन्छ।
हजुर, नत्र भएदेखि चाहिँ या त समाजमा अहिले के पनि भइरहेछ भने यो एउटा अलिकति सजिलो गरिखाने पेसाको रूपमा नि केही व्यक्तिहरूले लिएको छन् भन्ने पनि आउँछ क्या गुरु।
सब कोहीलाई हुन्छ, आत्मामा दिएको त तपाईँको पनि छ, तर सदुपयोग गर्न सक्नु पर्यो नि। छ होइन, छ त्यो त केही व्यक्तिले होइन, सबैले भनिरहेछन् छ क्या।
हजुर,
कोही चाहिँ 2 दिन सिकेर म झाँक्री पनि भनिरहेछन्, तर मैले कुनै वन धर्मलाई तल पार्न खोजेको होइन, तर सदुपयोग गर्नु पर्यो।
रहन छर्ने म गरिदिन्छु भन्ने होइन।
हो प्रश्न आएको भए हाम्रो कामै भक्तजन हेर्ने हो, सेवा गर्ने हो, गर्न पाइयो, तर भरममा कसैलाई पार्नु भएन।
हजुर हजुर हजुर,
वन धर्म संस्कृति कसैले तल पार्नु भएन, हेचाउनु भएन, छी गर्नु भएन, धुर गर्नु भएन। तन्त्र मन्त्र साधनामा कसैले खेलाची गर्नु हुँदैन,
सामान्य कुरा होइन यो,
सामान्य कुरा होइन नि। मान्छे फोकेर लडाउनु भनेको सानो कुरा हो त होइन नि।
दैविक शक्तिलाई चान्चुनै नठान्दा हुन्छ। अनि
लडाउनु भए त कि गोली हानेर लड्छ मान्छे, नभए लड्दैन नि। के ढुङ्गाले पछाडिबाट हान्नुपर्छ अनि मात्रै लड्छ नि। मान्छेलाई नछोइ फोकेर लडाउनु भनेको सानो विषय होइन यो, हो त।
तपाईँहरूले चाह्यो भने फुकेको भरमा मान्छे पर्लकै बनाइदिनुहुन्छ।
अहिले देख्नु भन तपाईँ आँखाले देखेन?
हो, ढल्नु भयो एकजना।
देखो, मैले भरम गरेको, मैले छोएको छ उसलाई?
हो, छैन छैन,
छ। मैले लड भनेको हो त्यसलाई?
होइन।
होइन नि। हो,
तपाईँले अघि उपचार गर्दाखेरि गुरु तपाईँले एकदम त्यो नजर दृष्टि जस्तो होइन, पुरा उहाँको चाहिँ जो जुन आँखामा आँखा जुदाएर पुरा तपाईँले चाहिँ उ गरिरहनु भएको थियो, देउता बोलाइरहनु भएको थियो होइन, अरूको भन्दा अलिकति फरक शैली देखेँ गुरु, त्यो चाहिँ के हो खास?
म झाँक्री नै छुट्टै किसिमको हो क्या।
हजुर
म कस्तो झाँक्री हो भने नि, अरू जस्तो चामल हिँ गर्ने क्या, अनुहारबाट जोखाना हेर्छु म क्या, फेस सेलेक्ट गरेर आइटक गर्छु म।
हजुर, फेस रिड गर्नुहुन्छ
कुनै झाँक्रीदेखि डर छैन, कोही आउँछ र म जान्दिनँ कि भन्दिनँ क्या, म
तपाईँको भनेपछि तपाईँको त्यो आँखामै एक किसिमको त्यो स्क्यान गर्ने शक्ति छ।
स्क्यान गरेर हेर्छु म। आँखा जुदाएर मात्रै जोखाना हेर्छु म।
हजुर, यो मान्छेलाई के लागेको छ, कस्तो लागेको छ, आँखा जुदाएपछि हजुर
मैले उपचार गर्दा नि आँखा जुदाएकै हुन्छ, मैले आँखा जुदाएरै हेर्छु म। यस्तो धेरैमेरै लागेको त आँखा जुदाउँदै जाति भएर जान्छ मान्छे, आँखा हेरेर जान्छ, त्यत्तिकै जान्छ।
आँखाले हेर्दा नै जाति हुन्छ
2 मिनटभन्दा कसैलाई फुक्दैन म, 2 मिनटभन्दा कसैलाई फुक्दै फुक्दिनँ म।
2 मिनटमा। हजुर
जाति भए त्यतिले हुन्छ, नभए मैले जाति हुने भए जाति हुन्छ, नभए भोलि आउनु पर्दैन क्या।
हजुर हजुर
मबाट गर्ने जाति भन एकचोटि भन्दा नि 20 को 19, 20 को 21 भन्नु पनि त्यो बिरामी आउनु पर्दैन।
हजुर,
बराबरी भयो भने मसँग आउने होइन उपचार गर्न, घरै सुत्ने अन्त जाने हो।
डाइरेक्ट भनिदिनुहुन्छ।
डाइरेक्ट भनिदिन्छु मैले 20 दुखेको छ भने कि 21 हुनु पऱ्यो कि 19 हुनु पऱ्यो, अनि मात्र म बाटामा फर्केर आउने हो।
मैले अन्तिम पटक चाहिँ मैले अब जस जहाँ पनि गएर आउनुहोस् तर अन्तिममा आउनुहोस्, मैले सकिनँ भने दोहोऱ्याएर मकहाँ नआउनुहोस् भन्नुहुन्छ।
म कहीँ नआउनुहोस्, कहीँ नजानुहोस्, हस्पिटलतिर जानुहोस् भनिदिन्छु नि।
तपाईँले नसकेकोलाई अरूले सक्छ जस्तो लाग्दैन तपाईँलाई, त्यस्तो शक्ति छ तपाईँसँग।
सक्दै सक्दैन, सक्दै सक्दैन। त्यो अन्तिम विकल्पै झाँक्री। आजसम्म नयाँ बिरामी त मैले हेरेकै छैन।
हजुर
धेरै ठाउँमा गएर गलेर अब हुँदैन है यो, अब नगरेर अब घरै सुत्नु पऱ्यो, अब मलाई यस्तै हो भन्नेलाई मात्र हेरेको छु अहिलेसम्म।
हजुर
अनि अब थाकेरै आएका हुन्छन् मान्छे धेर पर्या मसँग होइन।
हजुर
अब हुन्छ भने राम्रो छुट्याइदिने हो, हुन्छ उपचार गरौँ भन्ने हो।
हजुर
हुँदैन भने तपाईँ डाक्टरमा जाने कि अब तपाईँ त्यत्तिकै घर बस्ने कि हुँदैन प्रभु, यो यस्तो रहेछ, तपाईँलाई प्रश्न पारिदिने हो मेरो काममा चाहिँ।
हजुर। जस्तो कि अब धेरै अन्य होइन झाँक्री गुरुहरूले त एउटा मलाई चाहिँ कसैलाई बनझाँक्री लगेको, कसैलाई सुनझाँक्री लगेको झाँक्री गुरुहरूले चाहिँ के भन्नुहुन्छ भने मलाई बनझाँक्रीले लाँदाखेरि अथवा सुनझाँक्रीले लाँदाखेरि चाहिँ हैन जडीबुटी सम्बन्धी पनि धेरै ज्ञान सिकाएको छु र जडीबुटी सम्बन्धी पनि मैले बिरामीहरूलाई चाहिँ जडीबुटीले हुने ठाउँमा जडीबुटी पनि मैले चलाउँछु भन्नुहुन्छ क्या हैन। हजुरले चाहिँ कतिको चलाउनुहुन्छ, हजुरले कतिको सिक्नु भएको छ जडीबुटी सम्बन्धी?
अब यो सम्बन्धी तपाईँलाई अलिकति प्रश्न पार्छु। वन झाँक्री लगेर काहीँ जडीबुटी सिकाउँछ त्यसलाई?
त्यो गलत।
वन झाँक्री लगेर जडीबुटी तँलाई चाहिँ यो भनेर सिकाउँछ? कस्तो भरम छ अरे मान्छेलाई? होइन, भ्रम नपर्नुहोस्। यो उनीहरूले के गरी सिके हुन्छ भने नि बाबुबाजे बराजु पिता पुर्खाले बुढाबुढीले गरेको हेरेर यो टिपेर ल्याउँदा यो हुन्छ र यो खुवाउनु पर्ने छ भनेर सिकेको हो।
बुढाबुढी भनौँ न, हजुर
यो वन झाँक्री लगेर कहिले पनि जडीबुटी सिकाउँदैन।
हजुर
भ्रममा नपार्नुहोस्।
हजुर हजुर हजुर
जडीबुटी म चलाउँछु है, मलाई वन झाँक्री लगेर सिकाएको होइन नि, मैले सपनातिर देखेर है, एकचोटि सपना मैले देखेँ, कसैलाई त्यो औषधि चलाएँ जाति भयो भने मात्रै रिजो गर्छु म, नगर्दिनँ।
हजुर हजुर। ए सपनामा पनि दिन्छ तपाईँलाई?
सपनामा दिन्छ, त्यसरी गर्ने हो है।
हजुर। यस्तो रोग लाग्यो भने यस्तो औषधि चला है भन्छ?
यस्तो खुवाउनु पढाउँछ नि उसले, सपनामा पढाउँदैन, देउताले पढाउँछ, सपनामा लान्छ, घुमाउँछ, सिकाउँछ।
हजुर।
तर म गुफा बसेको झाँक्री होइन नि, म बारम्बार भन्दैछु, गुफा गरेर मलाई चाहिँ एक महिना लगेर वन झाँक्री लगाए मान्छे होइन म।
होइन,
दैविक शक्ति आफै आएको हो मलाई, चढो आयो।
चढ्यो।
अहिले यहाँभित्र गुफा हावामा आउँछ, हावामा जान्छ क्या देउता।
हजुर।
यहाँ हुन्जेल मात्रै गुरु, त्यहाँ गएपछि म गुरु होइन, तपाईँ जस्तै मान्छे हो, केही पनि जान्दिनँ म।
तपाईँको आफ्नो थानमा मात्र गुरु हो।
थानमा म गुरु, अहिले गुरु नै हो नि यहाँ। त्यहाँबाट निस्केपछि तपाईँ जस्तै मान्छे हो नि म, मलाई के आउँछ र? त्यो जतिखेर पनि गुरु भइरहन्छ त, देउता बोलाएर हावामा आउँछ, हावामा जान्छ। हजुर, हावामा आउने दैविक शक्ति हो, आउँछ जान्छ।
हजुर हजुर
हावाले बोल्ने कुरा हो, मैले बोल्दिनँ। देउता आए बेला आउँछ भन्छु म, नभए जतिखेर पनि म जान्दिनँ नि, कहाँ जान्दछु त?
हजुर। अब हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ गुरु। अब तपाईँले यसो भन्दै गर्दाखेरि तपाईँले को जुन यो एउटा आश्रममा हैन धेरै भक्तजनहरू कसरी पुग्ने, कहाँ छ भन्ने पनि जिज्ञासा हुनसक्छ र कसरी सम्पर्क गर्ने भन्ने पनि हुनसक्छ, त्यो पनि बताइदिनुहोस् गुरु।
हजुर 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 हजुर। यो चाहिँ कपन खरिबोट, आकाशे झार जाने बाटो है, खरिबोट चोकबाट देब्रेपट्टि थोरै भित्र 200 मिटर अगाडि रहेको छ।
हजुर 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 हजुर
मेरो नम्बर चाहिँ 98 4 6 3 9 0।
हजुर
अब सम्पर्क गरेर आउन सक्नुहुन्छ।
हजुर
अब कुनै समस्या छ भने मैले गर्न सक्ने गरेर पठाउँछु, निराश पारेर पठाउँदिनँ।
हजुर।
गर्न सक्ने म गरेर पठाउँछु।
हस् गुरु, हस् गुरु।